नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। चुनावको रनको उम्मेद्वार बन्ने दाउ, नेता निकटलाई टिकट होइन मापदण्ड बनाऊ। र भोटका लागि गाउँ गाउँमा नेता उस्तै छ निमुखाको हाल, विकासको गरौँ कुरा नदेखाउँ पुरानै चाल। स्थानीय तहको निर्वाचनको मिति जुराइएपछि यति बेला गाउँ सहर सबैतिर निर्वाचनको चर्चा छ। गाउँ गाउँ टोल टोलमा पार्टीको झण्डा बोकेर कोही कार्यकर्ता भेला त कोही छलफल र बैठक भन्दै हिँड्दैछन्। एकाथरी कार्यकर्ता पार्टीलाई जिताउन भनेर लाग्दैछन्, अर्को थरी नेताहरू भने स्थानीय निर्वाचनमा कसरी टिकट फुत्काउने भन्दै नेताको दैलो चाहरिरहेका छन्। नेताको घरमा टिकट माग्ने कार्यकर्ताको भिड लाग्न थालेको छ। ठूला पार्टीका उम्मेद्वार छान्ने मापदण्ड पनि बनाइएका छन्, तर उम्मेद्वारको दावेदार र आकांक्षी बढिरहँदा मापदण्ड अनुसार उम्मेद्वार छानिने हुन् कि होइनन् भनेर इमान्दार कार्यकर्तालाई चिन्ता परेको छ। पार्टी संगठन विकास र जनताका लागि काम नगर्ने तर निर्वाचनमा भने नेताको चाकरी गरेर टिकट फुत्काउने यस पटक पनि यही परम्पराले निरन्तरता पाउने हो कि या साँच्चै मापदण्ड लागू गरिने हो?
स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा गाउँघरमा निर्वाचनको चहल पहल बढ्दैछ। यता उम्मेद्वार बन्ने आकांक्षीहरू नेताको दैलो धाउँदैछन् अनि नेताको निगाह बिना टिकट नपाउने भन्दै धेरै उम्मेद्वार बन्न चाहनेहरू नेताको दैलोमा भैलो खेल्दैछन्, ज्यू हजुर गर्दैछन्। उता असल राजनीतिक कार्यकर्ता भने गाउँमा जाँदैछन्, जनतालाई भेट्दैछन्। त्यसैले पार्टी संगठन जनता र विकास भनेर हिँडेका कार्यकर्ता गाउँमा क्रियाशील भइरहँदा यता नेताले भने अर्कैलाई टिकट थमाइदिने हो कि भनेर यति बेला धेरै नेताहरू चिन्तित बनेका छन्। मन पोलिरहेको छ उनीहरूको। हो, राम्रालाई भन्दा पनि हाम्रालाई टिकट दिने र काखी च्याप्ने प्रवृत्तिले यसपटक पनि निर्वाचनमा उम्मेद्वार छान्ने पुरानै प्रवृत्ति देखिने सम्भावना बढेको छ। हाम्रा नेतालाई कमिसन दिने र नजिकका नातेदार अनि आफ्ना गुटका नेतालाई चुनावमा उम्मेद्वार बनाउने चलन छ। जनताको चाहना र भावना बुझ्ने, जनतालाई विकासमा साथ दिने नेतालाई जनताले छान्न पाउँदैनन्। त्यस्ता नेतालाई टिकटै दिइँदैन। यस्तो हुन्छ हाम्रो मुलुकमा जनताका प्रतिनिधि छान्ने चलखेल। हाम्रा नेताहरू भने निश्चित विधि पद्धति र विधान बनाएर मापदण्ड लगाएर उम्मेद्वार छान्ने बताइरहेका छन्। तर सबै उम्मेद्वार मापदण्ड अनुसार नै छानिन्छ भन्नेमा नेता र आकांक्षी अनि कार्यकर्ताहरू विश्वस्त छैनन्। पार्टीहरूको कुरा पत्याइदिने हो भने उनीहरूले मापदण्ड बनाएर मात्र उम्मेद्वार छान्नेछन्। दुधको दुध पानीको पानी छुट्याएर मूल्याङ्कन गरेर उम्मेद्वार छान्नेछन्। वैशाख 7 गते भित्र उम्मेद्वार छान्ने डेडलाइन तोकेको नेपाली कंग्रेसले स्थानीय तहलाई जिम्मेवारी दिएको छ। उसले स्थानीय स्तरमा सहमति गरी लोकप्रिय क्रियाशीललाई उम्मेद्वार बनाउन मातहतका समितिलाई निर्देशन दिएको छ।
वडाको वडाले गर्छ, त्यसपछि क्षेत्रमा जान्छ, क्षेत्रीय सभापतिको अध्यक्षतामा कार्य समिति छ, त्यसले गर्छ। त्यहाँबाट पनि निर्केल भनौँ भने जिल्ला समितिले गर्ने भनेको छ। र नगरपालिकाहरूको हकमा जस्तो एउटा नगरपालिकामा दुईटा तिनटा छ भने केन्द्रीय सदस्यहरू पनि बस्छ, हैन, त्यसरी अगाडि जाने।
कंग्रेसले दुई वा दुई भन्दा बढी निर्वाचन क्षेत्र पर्ने गरी गाउँपालिका, नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्यको उम्मेद्वार छनौट गर्ने जिम्मेवारी जिल्ला कार्य समितिलाई दिएको छ। यता नेकपा एमाले एक व्यक्तिले एउटा मात्र निर्वाचन लड्न पाउने प्रावधान ल्याएको छ। भ्रष्टाचार, नैतिक पतन, सार्वजनिक प्रतिष्ठामा आँच पुर्याउनेलाई उम्मेद्वार बन्न नदिने भनेको छ। त्यसमा पनि स्थानीय स्तरमा लोकप्रियलाई पहिलो प्राथमिकता दिने बताइरहेको छ।
जनताको बिचमा लोकप्रिय, प्रभावकारी, क्रियाशील उम्मेद्वार को हुन सक्छ भन्ने बारेमा हेर एउटा त्यो। दोस्रो चाहिँ उसको कामको निरन्तरता, क्रियाशीलता, लगनशीलता, हिजो लामो समयदेखि उसले काम गरिरहेको नगरिएको, सङ्गठनमा उसको पकड भएको नभएका यस्ता कुराहरू पनि उसले हेर्छ।
उसले भनेअनुसार गर्ने हो भने एमाले गाउँपालिका नगरपालिकाको प्रमुख उपप्रमुख उम्मेद्वार सम्बन्धित तहको सिफारिस र जिल्लाको राय अनुसार प्रदेश कमिटिले तय गर्नेछ। उपमहानगर र महानगरको मेयर उपमेयरको प्रतिस्पर्धी भने स्थानीय कमिटिको सिफारिसमा मात्र केन्द्रले नै तोक्नेछ। यता माओवादी केन्द्रले उम्मेद्वारका लागि 9वटा मापदण्ड बनाएको छ। शान्ति, संविधान र अहिलेको राजनीतिक परिवर्तनको नेतृत्व गर्न सक्नेलाई माओवादी केन्द्रले उम्मेद्वार बनाउने भन्दै सिंहदरबारमा केन्द्रित अधिकार जनताको घरदैलोमा पुर्याउँदै लोकतन्त्रको अभ्यास गर्न सक्ने व्यक्तिलाई उम्मेद्वार बनाउने बताइरहेको छ।
र अब सिंहदरबारको अधिकार जनताका गाउँसम्म पुग्दैछ। यो प्रचार सबभन्दा पहिले संघीय लोकतान्त्रिक गणतन्त्रको प्रचार गर्ने हाम्रो मुख्य नारा हुन्छ र यसलाई बचाउने, यसको रक्षा गरेर अगाडि बढ्ने। जस्तो गणतन्त्र ल्याउनको लागि धेरै ठुलो बलिदानी भएको छ, संघीयता ल्याउनको लागि बलिदानी भयो, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता। अहिले नेपालको संसदमा जाने हो भने दक्षिण एसियामा सबभन्दा बढी महिला देखिन्छन्। यो सब त्यो बलिदानीको उपज हो भनेर हामीले प्रचार गर्ने।
माओवादी केन्द्रले सशस्त्र युद्धमा भूमिका खेलेका र पार्टीको नीति, कार्यक्रम र कार्यदिशा लागू गर्न सक्ने व्यक्ति हुनुपर्ने मापदण्ड बनाएको छ। उम्मेद्वारको सम्पत्ति र आय स्रोत सार्वजनिक गर्नुपर्नेदेखि सामाजिक रूपमा पार्टीप्रति वफादार र अनुशासित व्यक्ति छनौट गर्ने दायरा बनाएको छ। तर विगतमा उम्मेद्वार छान्दा देखिएका दृश्य र अहिले पनि भएको चलखेल हेर्दा पार्टीहरूले यसै गरी मापदण्ड बनाए पनि त्यो त सब भन्ने कुरा न हो भन्ने अवस्था देखिएको छ। उम्मेद्वार बन्ने बेला व्यापारी राजनीतिक आवरणमा अनेक धन्दा गर्नेदेखि कामै नगरी नेताको पछि लाग्नेलाई टिकट दिने प्रवृत्ति हाबी छ नेपालको राजनीतिमा। अनि त्यस्ता उम्मेद्वारले निर्वाचन जितेपछि न स्थानीय जनताको भावना अनुसार काम गर्छन्, न त राजनीतिले अपेक्षित प्रतिफल दिन्छ। हो, मनोमानी र खल्तीबाट टिकट बाँड्दैछन् हाम्रा नेताहरू र बाँड्ने गरेका छन्। यसरी टिकट बाँड्दा अनेक धन्दा गर्नेहरूले जनताका प्रतिनिधि बनेर हंगामा मचाउँदै अनेक हरकत गरिरहेका छन्, देशको स्रोत साधन लुटिरहेका छन्। अनि कसरी हुन्छ जनताको सेवा, कसरी हुन्छ विकास निर्माण, अनि कसरी पाउँछन् जनताले नेताहरूबाट सुख र कसरी फेरिन्छ मुलुक? त्यसैले नेताज्यू अब हाम्रोलाई भन्दा पनि राम्रोलाई टिकट दिनु पर्यो। पुरानै प्रवृत्ति र शैलीमा नेता निकटकालाई खल्तीबाट नाम झिकेर उम्मेद्वार बनाउने प्रवृत्ति यसपटकको निर्वाचनमा छाडौं, यही भनिरहेका छन् आम राजनीतिक दलका कार्यकर्ताहरू।
हाम्रा नेताहरू नम्र भाषामा शिष्ट बन्दै हात जोड्दै निर्वाचनको बेला भोट माग्न जनताको आँगनमा पुग्छन्। गाउँमा विकास गर्छु, तपाईको समुदायलाई अधिकार सम्पन्न बनाउँछु, सामाजिक र आर्थिक रूपान्तरण गर्छु भन्दै आश्वासन दिन्छन्, अनेक सपना देखाउँछन्। तर चुनाव जितेपछि न नेता जनताको घरमा पुग्छन्, बरु विकासका लागि आएको बजेट आफ्नै पेवा बनाइदिन्छन्। हो, नेताहरूको यही शैलीले जनता आजित छन्। त्यसैले यति बेला कतिपय गाउँ बस्तीमा भने स्थानीय तहको निर्वाचनको माहौलले जनतालाई छोएको छैन। अभावको जिन्दगी त्यस्तै छ। निर्वाचनका लागि नेताहरूले लाखौं खर्च गर्छन्, तर छाक टार्न धौ धौ पर्ने जनताका पीडा कसले बुझ्ने?
दर्शकवृन्द, यति बेला मुलुकभर निर्वाचनको माहौल छ, चुनावी गतिविधि बढिरहेको छ।
तर महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका 2 स्थित एउटा डोम बस्तीमा भने न चुनावले छोएको छ न त चुनावी उत्साह नै छ। हो, उनीहरूलाई पिरलो छ त केवल बिहान बेलुका कसरी हातमुख जोड्ने, छाक टार्ने। दलहरूको राजनीतिक गतिविधि हेर्दा मतदान गर्ने दिन नजिकिँदै गएको भान हुन्छ। तर सुँगुर पालन र बाँसका सामग्री बेचेर परिवार चलाउने डोम समुदायलाई चुनावले छोएको छैन। त्यति मात्र होइन, गणतन्त्रमा सबै नागरिक समान छन् भनिए पनि, आफ्नो उम्मेद्वार आफै छान्न सक्षम छन् भनिए पनि उनीहरूलाई के का लागि मतदान गर्ने र कस्तो उम्मेद्वार छान्ने भन्ने त्यो पनि थाहा छैन। डोम अर्थात दलित बस्तीमा अहिलेसम्म कुनै दलका कार्यकर्ताहरू चुनावको बारेमा बुझाउन पनि पुगेका छैनन्।
हमरा सबके कोनो विकास नहि, हमसब डोम छी, पिछड़ल जाति छी, हमरा सबके कोनो विकास नहि। हमसब चंगेरी बिनली तऽ खैली, नहि तऽ भुखले मरली। हमरा सबके जे ई होतै चुनाव जे होतै ताहिमे हमसब अपन नेता सबके चुनबै उनबै, ओहि सबमे वोट उट देबै। भगवान करे तऽ हमरो सबके रोजी पूजी लागि जाय, हाँ, हमरो सबके गुजर चलै।
अघिल्लो निर्वाचनको बेला भोट माग्न गाउँमा पुग्ने नेताहरू कोहीले भने गाउँमा बाटो बनाइदिने, कोहीले भने बालबालिकालाई पढ्न विद्यालय बनाइदिने, कोही नेताले घर घरमा धारा जडान गरिदिने। सबै पार्टीका सबै नेताले यस्तै आश्वासन दिए, उनीहरूले भोट पनि हाले। तर न नेताले घरमा धारो बनाइदिए, न गाउँमा विद्यालय खोलिदिए, न त विकास नै भयो, न उनीहरूको जीवनमा कुनै त्यस्तो फेरबदल आयो। उस्तै छ अभाव, उस्तै छ गरिबी। त्यसैले यसपटक उनीहरूलाई भोट हाल्न उत्साह छैन, नेतासँग भरोसा छैन र भन्छन् जसलाई भोट हाले पनि आखिर आफ्नो दुःख आफैसँग।
हमरा सबके रोड बनी है, बस्ती में नहीं कुछ होइए, न नाला है, न लेट्रिन बाथरूम है लोग के, आ नहीं कल है। आ चुनाव होना जरूरी।
होबे के चाही कि कि वोट न होते तो चुनाव के आधार पर नेता चुनतै, चुनेला के बाद में भी वोट खसे के चाही।
हो, यो त एउटा दृष्टान्त मात्र हो। हाम्रा नेताहरू यसै गरी निर्वाचनको बेला आश्वासनको पुलिन्दा बाँड्छन्, मत माग्न अनेक बोल्छन्, मतदातालाई प्रभावित पार्छन्, तर निर्वाचन जितेपछि न जनताकोमा फर्किन्छन् न विकास गर्छन्। बरु विकासको लागि आएको बजेट आफ्नै खल्तीमा भर्छन्। सबै दलको नेताको पारा र प्रवृत्ति उस्तै छ। जनताले यस्तै अनुभूति गरिरहेका छन्। जुन जोगी आए नि कानै चिरेको, बोलेका कुरा व्यवहारमा पाइँदैन। नेताज्यू, के यस्तै हो त नयाँ नेपाल? अब आश्वासनको व्यापार मात्र होइन, जनताका लागि काम पनि गरौं। निमुखा जनताको मत लिएर सिंहदरबारमा रजाई मात्र गर्ने होइन, जनताको लागि भए पनि केही काम गरौं। अनि मात्र होला देश र जनताको लागि गरिएको भनेको राजनीतिको सार्थकता होइन र कि कसो त?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।